हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा विशेष गरी म नाटकको साधारण परिचयलाई बुझाउने कोसिस गरिरहेको छु। अनि विशेष गरी मैले क्लास 12 हरुको लागि सीबीएसई क्लास 12 हरुको लागि लाइभ आउँछु भनेर सोचिरहेको छु। अस्ति 10 को लागि पनि आएको थिएँ। एउटा भिडियोहरू मैले एउटा भिडियोमा सबै च्याप्टर्सलाई सर्टकटमा मैले कभर पनि गरिदिएको थिएँ। सो 12 को लागि पनि आउन सोचेको छु, तर यसपालि चाहिँ म भनौँ फेसबुक युट्युबमा होइन तर फेसबुकमा आउँछु भनेर सोचेको छु। सो भिडियोको डिस्क्रिप्सनमा म फेसबुकको पेजको लिङ्क दिन्छु, तपाईँहरूले त्यहाँ गएर सब्सक्राइब गर्नुहोस् अथवा फलो गरिराख्नुहोस् है लाइभमा मलाई भेट्न चाहनुहुन्छ भने। अनि अलिकति सपोर्ट पनि चाहिएको छ भनौँ न, युट्युबमा अलिकति थोरै मात्रै मेरो बढिरहेको छ अनि मैले फेसबुक च्यानल पनि चलाउने सोचेको छु। तपाईँहरूको सपोर्टको जरुरत छ, प्लिज तपाईँहरूले सपोर्ट गर्नुहोस् होला। अनि विशेष गरी अब नाटकको साधारण परिचय हाम्रो शीर्षक छ काव्य यो नाटक रम अर्थात्। यो तपाईँले बुझ्नु हुँदैन, यो अर्थ फर्स्ट लाइन एकदम थोरैले मात्रै बुझ्नुभयो भन्ने आशा गर्छु। अर्थात् वाणीको श्रृङ्गार काव्य हो अनि काव्यको श्रृङ्गार नाटक। अब यो कतिले बुझ्नुहुन्छ कतिले बुझ्नु हुँदैन। अब यसलाई बुझाउनको लागि मैले तल एक एकवटा शब्दको मिनिङ लेख्ने कोसिस गरेको छु। वाणी भनेको बोलीचाली, वाणी भनेको बोलीचाली, अनि श्रृङ्गार भनेको सजिनु, श्रृङ्गार पटार गर्नु स्त्रीहरूले गर्नुहुन्छ जुन चाहिँ अहिले त मर्दहरूले पनि गर्न सक्नुहुन्छ। सो त्यसलाई श्रृङ्गार भन्छ, हामीलाई थाहा छ। अब सुन्नुहोस् है, वाणीको श्रृङ्गार काव्य हो भने सजाएर वा लय मिठास थपेर बोल्नु काव्य वा कविता हुन्छ। भन्नु चाहेको यो एक लाइनले भन्नु चाहेको, जब कुनै मान्छेले मिठासपूर्वक कुनै मिठो मिठो शब्द हालेर, जस्तै तपाईँको लेखकहरूले तपाईँले मिठो मिठो शब्द हालेर बोल्छ भने त्यो मिठास हालेर बोलेको शब्दलाई नै कविता वा काव्य भनेर भन्छ। बुझ्नुभयो नि? मिठास हालेर कुनै पनि शब्दलाई बोले, एउटा लय लगाएर बोल्यो भने त्यसलाई काव्य वा कविता भन्छ। तपाईँले बुझ्नु कविता केलाई भन्छ वा काव्य केलाई भन्छ भन्यो भने बुझिहाल्नुहुन्छ। कुनै पनि शब्दहरूलाई श्रृङ्गार पटार गरेर सजाएर मिलाएर बोल्नु नै काव्य वा कविता हो। अनि अर्को लाइन हेर्नुहोस् तपाईँले, यो लाइनमा के भन्छ भने काव्यको श्रृङ्गार नाटक हो भने काव्य वा कवितालाई अझै सजाएर वा मञ्चमा अभिनय गर्दै बोले त्यसलाई नाटक हुन्छ। भन्न चाहेको जब कुनै मान्छेले मिठासपूर्वक बोल्यो भने त्यसलाई कविता भन्छ। अनि त्यो कवितालाई अझै प्रकार स्टेजमा प्रस्तुत गर्यो भने, कुनै स्टेज मञ्च भने चाहिँ कुनै स्टेजमा प्रस्तुत गर्यो भने, नाटक गरेर अब एक्टिङ गरेर प्रस्तुत गर्यो भने त्यसलाई नै नाटक भन्छ। बुझ्नुभयो नि? मिठास शब्द बोलेर बोल्यो भने त्यसलाई कविता वा काव्य भन्छ। अनि त्यो काव्यलाई चाहिँ स्टेजमा प्रस्तुत गर्यो अरे, कसै मान्छेले स्टेजमा प्रस्तुत गर्यो अरे, नाटक गरेर देखायो भने त्यसलाई अभियसली नाटक भन्छ। बुझ्नुभयो नि? काव्यको श्रृङ्गार नाटक हो भने काव्य वा कवितालाई अझै सजाएर वा मञ्चमा अभिनय गर्दै त्यसलाई नाटक भनिन्छ। नाटकको उत्पत्ति अनि परिभाषा। सो नाटक कसरी उत्पत्ति भयो, नाटकको कसरी उत्पत्ति भयो, नाटकको परिभाषा, नाटक भनेको के हो भन्ने कुरा अब हामी हेरौँ। सो सबैभन्दा अगाडि नट कट गरे क अथवा नाटक गर्नेवाला, कट गर्ने गर्नेवाला अथवा जसले ड्रामा प्ले गर्छ, ड्रामा प्ले गर्दाखेरि ट्रेजेडी हुन्छ, कमेडी हुन्छ नाटक। अनि आदिकालदेखि गरिने पूजा वा पर्व, गान, गीत, सङ्गीत, शोक आदि नै नाटकको घरेटी हो। अथवा सुन्नुहोस् है, अब एउटा गर्ने मान्छेले, एउटा नाटक गर्ने मान्छेले गरेको एउटा अभिनय गरेकोलाई अथवा हाम्रो पुस्ताहरूले गरिने पूजामा नाच्थ्यो, राम्रो राम्रो लुगा लगाएर, तपाईँले हेर्नुभयो भने ठुल्ठुलो लुगाहरू लगाएर नाचगान गर्थ्यो, ठुल्ठुलो मारुनीहरू लगाएर मादलहरू बजाउँदै एक प्रकारको तपाईँलाई मञ्चमा केही स्टेजमा तपाईँहरूलाई केही सो गर्थ्यो, केही देखाउँथ्यो, अनि सङ्गीत गाउँथ्यो, कसैले डान्स गर्थ्यो, कसैले नाटकको घरेटी त्यहीँबाट सुरु भयो। यस्तो गऱ्यो भने चाहिँ मान्छेहरूले रमाइलोसँग, यस्तो गऱ्यो भने चाहिँ मान्छेले राम्रो राम्रो लुगा लगायो, ठुल्ठुलो लुगा लगाएर स्टेजमा प्रस्तुत गर्यो भने, गीतहरू गायो भने मान्छेले मन पराउँदो रहेछ, मान्छेले हेर्दो रहेछ भनेर नै मान्छेले नाटक सुरु गर्न थाल्यो। स्टेजमा कसैले केही गर्न थाल्यो भने मान्छेले हेर्नु रुचाउँछ। अनि त्यसलाई नै बिस्तारै बिस्तारो नाटकको घरेटी भनेको नाटक त्यसरी नै हाम्रो सुरु हुँदै आएको। नाटकको सुन्नुभयो भने उत्पत्ति कसरी भएछ भनेदेखिलाई पहिला पहिला मान्छेले पूजाआजा गर्दाखेरि स्टेजमा बसेर गाउँथ्यो, नाच्थ्यो, उफ्रिन्थ्यो, अनि त्यतिकै त्यतिकै नाटकहरू बनिँदै आयो। सो अब तपाईँले हेर्नुभयो भनेदेखिलाई साधारण अर्थमा नाटक भनेको नकल, स्वाङ, अभिनय वा हावभाव प्रदर्शन गर्नु हो। साधारण ढङ्गमा नाटक के हो भनेर तपाईँलाई सोध्यो भने नकल गर्नु, कसैको एक्टिङ गर्नु, स्वाङ पार्नु अनि अभिनय भनेको अवश्य तपाईँलाई थाहा छ, एक्टिङ गर्नु अनि हावभाव प्रदर्शन गर्नु, हावभावलाई देखाउनु, स्टेजमा देखाउनु, कसैको अगाडि देखाउनु नै नाटक हो। अब एकजना व्यक्ति रामलाल अधिकारी नाटकको विषयमा के भन्नुहुन्छ सुन्नुहोस् है। अब नाटक अनुकरणको एउटा स्वाभाविक अभिव्यक्ति हो जसलाई कल्पनात्मक उत्कर्ष तथा स्वाभाविक चिन्तनका कारणले दर्शकलाई सहज आकर्ष गर्छ अथवा कसैको नकल आत्मक ढङ्गमा गरेर अरूलाई आफूप्रति आकर्षित गर्ने कला नै नाटक हो। अथवा कुनै मान्छेको भनौँ, कुनै मान्छेको कपी गर्नु, कुनै मान्छेको सोचेर कुनै मान्छेले यसले भए यस्तो गर्थ्यो होला भनेर कुनै मान्छेको एउटा बेहोरा हुन्छ नि, जस्तै अमिताभ बच्चनको नक्कलहरू कसैले अरू भनौँ एक्टरहरूले आएर गर्नु, कसैको स्वर निकालेर गर्नु नै नाटक हो भनेर चाहिँ रामलाल अधिकारीले भन्नुहुन्छ अरे। नाटकको सुरु काव्यबाट नै भएको, नाटकको सुरु कुनै पनि बोलीबाट, कुनै पनि कविताबाट नै भएको हो भनेर पनि रामलाल अधिकारी भन्नुहुन्छ। सो यस पाठमा विभिन्न महान व्यक्तिहरूले विभिन्न प्रकारका भावहरू प्रकट गर्नुभएको छ, त्यो पनि तपाईँहरूले पढ्नु जरुरी हुन्छ। सो तपाईँहरूले फर्स्टमा के बुझ्नुभयो? नाटकको साधारण परिचय। नाटकको साधारण परिचयमा के भन्छ? वाणीको श्रृङ्गार नाटक हो भने नाटकको श्रृङ्गार काव्य हो। यो दुई लाइनले तपाईँले बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो होला। अनि सेकेन्डमा हामीले पढ्थ्यौँ नाटक कसरी सुरु भयो भनेदेखिलाई नाटक पहिलाको मान्छेहरूले पूजा आजा गर्दा गीत गात गाउँदाखेरि स्टेजमा चढेर जुन चाहिँ एउटा प्रस्तुति दिन्थ्यो, त्यहाँबाट नै नाटकहरू उत्पन्न हुँदै गयो। अनि नाटक भनेको के हो भनेर रामलालले के भन्नुहुन्छ? कुनै पनि मान्छेको विषयमा नकल गर्नु, कुनै पनि मान्छेको विषयमा अलिकति एट्र्याक्टिभ भएर कसैको स्वर निकाल्नु, कसैको नकल गर्नुलाई नै नाटक भन्छ भनेर चाहिँ रामलाल अधिकारीले भन्नुहुन्छ। सो अघि बढौँ हामी। आधुनिक नाटकले वसुधैव कुटुम्बको ऋचा सुनाउँछ भनेको आफ्नो देश, समाज, जातिको पहिचान दिन्छ अनि देश सम्बन्धित हरेक स्थितिको चित्र सँगसँगै विश्व समाज र जातिको आदर सत्कार गर्न सिकाउँछ। नाटकले हामीलाई हँसाउँछ, रुवाउँछ र होसियार हुन पनि सिकाउँछ। भन्न चाहेको नाटक, आधुनिक नाटकले चाहिँ हामीलाई के सिकाउँछ भनेर भन्दैछ। सो आधुनिक नाटकले हामीलाई के सिकाउँदो रहेछ अहिलेसम्म? हाम्रो देश समाजमा के घटना भइरहेको छ, कुन चाहिँ विषय लिएर अहिले घटनाहरू घट्दैछ, विभिन्न कुराहरू के कुराहरू चल्दैछ हाम्रो गाउँ समाजमा भन्ने कुराहरू। किनभने नाटक पनि यस्तो हुन्छ जुन चाहिँ घटना तपाईँले रिलेट गर्न सक्नुहुन्छ, जुन चाहिँ घटनालाई तपाईँले महसुस गर्न सक्नुहुन्छ, त्यो घटनाको नाटकहरू राम्रोसँगले चल्छ नि त। सो त्यसै कारणले गर्दा मान्छेले त्यसै विषयमा त नाटक बनाउँछ। सो नाटकले मान्छेलाई रुवाउँछ पनि, नाटक अब मन दुखाउने छ भने नाटकले मान्छेलाई रुवाउँछ पनि, होसियार पनि बनाउँछ अनि हँसाउँछ पनि भनेर आधुनिक नाटकले चाहिँ हामीलाई वसुधैव कुटुम्ब भनेको चाहिँ यही हो, हामीलाई के सिकाउँछ भन्नु खोजेको। सो हामीलाई त्यो कुराहरू सिकाउँछ। अब यसको तल्लोपट्टि तपाईँले हेर्नुहोस्, यहाँ हेर्नुभयो भने नाटक चाहिँ अब साधारण एउटा बोलीमा हुनुपर्छ कि चाहिँ कविताहरूको लयमा हुनुपर्छ भनेर चाहिँ विभिन्न विद्वानहरूले, विभिन्न ठुल्ठुलो मान्छेहरूले के भन्नुहुन्छ भनेर तपाईँहरूलाई अब आफ्नो आफ्नो प्रतिक्रियाहरू सुनाउन खोज्दैछ। सो अङ्ग्रेजी विद्वान चार्ल्स, तपाईँलाई याद छ, अङ्ग्रेजी एउटा ठुलो महान व्यक्तिले चाहिँ चार्ल्स ल्याम्ब भन्ने व्यक्तिले चाहिँ नाटक गद्य वा साधारण बोलचालको भाषामा हुनुपर्छ भन्छन्। उसले भन्छन्, अङ्ग्रेजी विद्वान चार्ल्स ल्याम्बले भन्छन् कि नाटक चाहिँ एकदमै स्पष्ट बुझ्ने गरी सिम्पल भाषामा हुनुपर्छ भनेर भन्नुहुन्छ। तर अङ्ग्रेजी विद्वान टीएस एलियट नाइट पदमा वा काव्यको कविताको भाषामा हुनुपर्छ। तर अर्को व्यक्ति अङ्ग्रेजी नै हो, फर्स्टको अङ्ग्रेजीले भन्नुभयो, चार्ल्सले भन्नुभयो साधारण भाषामा, अनि अर्को अङ्ग्रेजी विद्वान टीएस इलियट भन्ने मान्छे, टीएस इलियट भन्ने मान्छेले चाहिँ होइन, कविताको भाषामा हुनुपर्छ, कविता जस्तो शब्द मजाले मिलाएर बोल्नुपर्छ अनि चाहिँ नाटक राम्रो हुन्छ भनेर यी व्यक्तिले भन्नुहुन्छ। नाटकको सफलता र असफलता चाहिँ कसरी थाहा पाउन सक्छ? नाटक चाहिँ यो चाहिँ अब सक्सेस हुन्छ अथवा सक्सेस हुँदैन भनेर चाहिँ हामी कसरी थाहा पाउन सक्छौँ भनेर प्रश्न जस्तो बनाएको छु। अनि त्यसमा पनि विभिन्न व्यक्ति, महान व्यक्तिहरूले आफ्नो आफ्नो तर्कलाई प्रस्तुत गरेको छ, आफ्नो आफ्नो भनाइलाई प्रस्तुत गरेको छ। सो त्यसमा पहिलो महान व्यक्तिहरूमध्येमा एकजना एरिस्टोटल भन्ने मान्छेले चाहिँ के भन्नुहुँदो रहेछ भनेदेखिलाई नाटकको सफलता र असफलता चाहिँ हामीले नाटकलाई पढेर, नाटक कसले लेखेको हो त्यो नाटकलाई पहिले पेपरको फर्ममा लेखिन्छ नि त, त्यो फर्मलाई पढेर पनि भन्न सक्छ। अनि मञ्चमा देखाएर पनि हामी भन्न सक्छौँ कि यो नाटक चाहिँ अब सुपर हिट हुन्छ कि फ्लप हुन्छ अथवा सक्सेस हुन्छ कि सफल हुन्छ कि असफल हुन्छ भनेर भन्न सक्छौँ भनेर चाहिँ एरिस्टोटल भन्छन्। अनि अर्को एउटा अङ्ग्रेजी विद्वान कालेज भेत्रो भन्ने मान्छे छ। कालेज भेत्रो भन्ने मान्छेको भनाइ चाहिँ के छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ केवल नाटकलाई मञ्चमा गरेको हेरेर मात्रै हामी भन्न सक्छौँ कि सही छ कि अथवा सफल हुन्छ कि असफल हुन्छ। दुईजना व्यक्तिको अलिअलि चाहिँ मिल्यो तर्कहरू मञ्चमा हेरेर, तर एरिस्टोटल जुन चाहिँ फर्स्टको हाम्रो महान व्यक्ति हुनुहुन्छ उहाँको भनाइ चाहिँ के छ भनेदेखिलाई पढेर पनि हामीले नाटकलाई भन्न सक्छौँ कि यो चाहिँ असल छ कि सही हुन्छ, सक्सेस हुन्छ कि हुँदैन भनेर। तर अङ्ग्रेजीको विद्वानले भन्यो कि हेरेर मात्रै थाहा पाउन सक्छौँ। अनि फेरि अर्को अङ्ग्रेजी विद्वान व्यक्ति, अङ्ग्रेजी अर्को महान व्यक्ति भोल्टेयरले पनि भनेछ कि भोल्टेयरले पनि सेकेन्ड व्यक्ति, अङ्ग्रेजीमा भन्ने सेकेन्ड व्यक्ति जसले चाहिँ मञ्चमा हेरेर मात्रै हामी थाहा पाउन सक्छौँ भनेर भनेकै तर्कलाई उहाँले पनि मान्नुभएछ। त्यस्तै गरी हाम्रो नेपाली समालोचक रामकृष्ण शर्मा पनि नाटकको सफलता वा असफलता चाहिँ हामीले केवल मञ्चमा देखाएर मञ्चबाट हेरेपछि नाटक हेरिसकेपछि मात्रै भन्न सक्छौँ अरे भन्नुहुन्छ। नाटक सफल हुनका लागि पनि, अब सुन्नुहोस् है, नाटक सफल हुनका लागि पनि तीन प्रकारका मानिसहरूको जरुरत पर्छ अरे। जस्तै एउटा नाटक लेखक अनि नाटक खेल्ने र नाटकले के लेखकले के सोचेर बुझेर खेल्नेलाई त्यही सुनार अभिनय गर्न लाउने। अब भन्नु चाहेको तिनवटा व्यक्ति को को भयो? पहिले लेख्ने अनि नाटक खेल्ने, अनि अर्को व्यक्ति चाहिँ लेखकले के सोचेर चाहिँ यो नाटक लेखेको, कुन चाहिँ सन्दर्भमा यो नाटक लेखेको, त्यही सन्दर्भ प्रकारले एक्टिङ गराउन लाउने मान्छे चाहिँ तिनजना व्यक्ति चाहिन्छ अरे नाटकलाई सक्सेस बनाउनको लागि चाहिँ, अथवा नाटकलाई एउटा मञ्चमा प्रस्तुत गर्नको लागि। नाटकको भेद भनेर तपाईँले देखाएको छ, नाटक कति प्रकारको हुन्छ। सो सबैभन्दा तपाईँले अगाडि हेर्नुभयो भनेदेखिलाई नाटक खासमा तीन प्रकारको हुन्छ। नाटक तीन प्रकारको हुन्छ। मैले यहाँ दुई प्रकारका नाटकको भेदहरू तपाईँहरूलाई लेखिदिएको छु। तेस्रो प्रकार त्यस्तो खासै जरुरत छैन, त्यसको आउँदैन पनि। सो सबैभन्दा अगाडि तपाईँले हेर्नुभयो भने सुखन्त नाटक, एकदमै सुखको नाटक। जब कुनै नाटकको अन्त मिलन, खुसी वा आनन्द, हाँसोमा त्यसलाई सुखन्त नाटक भनिन्छ अथवा संयोगन्त पनि भनिन्छ, संयोगन्त पनि भनिन्छ। भन्न चाहेको जुनै पनि नाटक तपाईँले खेलिसकेर अब एन्डिङ चाहिँ ह्याप्पी एन्डिङ भयो, त्यसलाई चाहिँ सुखन्त नाटक भयो, सजिलैसँग बुझ्न सक्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ दुखन्त नाटक अर्कोपट्टि छ। अब दुखन्त नाटक भनेको चाहिँ त्यो हो जब पनि कुनै त्यसको नाटकको अन्त चाहिँ दुःखमा, कष्टमा वा आजभोलि मुभीहरू तपाईँले हेर्नु पनि हिरो हिरोइनीहरू सबै मर्छ, त्यो दुखन्तमा भएको नाटक जतिकै हो नि त। सो त्यसलाई चाहिँ दुखन्त नाटक भनेर भनिन्छ। फेरि त सुखन्त नाटकको विषयमा तपाईँले हेर्नुभयो भने सुखन्त संयोग नाटकको उपभेद, अब नाटकको प्रकारको पनि अझै धेरै त्यसभित्र पनि अझै दुःख नाटक, सुखन्त नाटक तपाईँले बुझ्नुभयो, त्यसको भित्र पनि अब कस्तो कस्तो किसिमकोलाई चाहिँ हामी सुखको नाटक भनेर भन्न सक्छौँ। ब्रह्मवादी सुखन्त नाटक, एउटा भ्रम प्रकट गरेर, एउटा भनौँ एउटा छलावा जस्तो प्रकट गरेर त्यसलाई खुसीमा बनाउने नाटक सुखन्त नाटक हो। अनि शिष्टाचारवादी, कसैलाई शिष्टाचार राम्रो काम गरेर देखाएको पनि त्यसलाई एउटा ह्याप्पी एन्डिङ अथवा सुखन्त नाटक भन्न सक्नुहुन्छ। अनि छ वायुकर्तवादी पनि सुखन्त नाटक हो। अनि अर्को त्रिदोषवृत्ति पनि सुखन्त नाटकमा पर्छ। त्यस्तै गरी अब भनौँ दुःखको नाटकभित्र चाहिँ कस्तो कस्तो नाटक पर्छ भनेदेखिलाई चाहिँ स्वच्छन्दवादी नाटक पनि तपाईँको दुःखमा पर्छ, मिश्रित पनि तपाईँको दुःखमा पर्छ। यो तपाईँले व्याकरण पढ्नु भएको छ भने पनि यो शब्दहरू तपाईँले बुझ्न सक्नुहुन्छ है। सो दुखन्त नाटक उपभेदहरू, अब दुखन्त नाटकमा पनि अझै विभिन्न प्रकारको नाटकहरू पर्छ, त्यसलाई भन्छ यथार्थवादी नाटकको दुःखको नाटकमा पर्छ, भाव प्रदान गर्ने पनि दुःखको नाटकमा पर्छ, ऐतिहासिक पनि दुःखको नाटक, किनभने हाम्रो इतिहास त पुरै दुःखमै छ। अनि विचार प्रदान गर्ने पनि दुखन्त नाटकमा पर्छ, समस्या प्रदान पनि दुःखको नाटकमा नै पर्छ। सो यो तपाईँले एकपल्ट नाटकको भेद अनि कुन कुन नाटक कहाँ कहाँ पर्छ अनि कति प्रकारको नाटक छ भन्ने कुरा तपाईँहरूले भन्नु पढ्यो भने चाहिँ एकदमै असल हुन्छ। सो यो पाठमा पढ्नुपर्ने कुरा यति नै छ, तपाईँहरूले बुझ्नुभयो होला। सो यो पाठको अब तपाईँहरूलाई महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसन्सहरू जुन चाहिँ इक्जाममा आउने धेरै चान्सेस बेसी छ, त्यो पाठलाई म तपाईँहरूलाई इक्जामको क्वेसन्स अनि म एन्सरलाई म तपाईँहरूलाई देखाउन चाहँदैछु। पहिलो क्वेसन तपाईँले हेर्नुभयो भने नाटकको साधारण परिचय।
नाटकको परिचय दियो भन्यो भने तपाईँलाई मैले अहिले सिकाएको अनुसार नाटकको साधारण परिचय काव्य नाटक रमाई हो भन्नु चाहेको, अर्थात् वाणीको श्रृङ्गार काव्य हो अनि काव्यको श्रृङ्गार नाटक हो। वाणीको श्रृङ्गार काव्य हो भने सजाएर वा लय र मिठास थपेर बोले काव्य वा कविता हुन्छ। काव्यको श्रृङ्गार नाटक हो भनेको चाहिँ काव्य वा कवितालाई अझै सजाएर वा मञ्चमा अभिनय गर्दै बोले नाटक हुन्छ। बुझ्नुभयो नि? यति लेख्नुभयो भने तपाईँले मार्क्स पाइहाल्नुहुन्छ। रामलाल अधिकारीले के भन्नुहुन्छ भन्ने अर्को प्रश्न छ। सो मैले तपाईँलाई अघि भने रामलाल अधिकारीको भनाइअनुसार चाहिँ जसले चाहिँ स्टेजमा पर्फर्म गर्छ, स्टेजमा कसैको एक्टिङ गर्छ, कसैको नकल उतार्छ, स्टेजमा भएर चाहिँ अरू अडियन्सहरूलाई, अरू जुन चाहिँ नाटक हेर्नेहरूलाई आकर्षक बनाउँछ, एकदम इन्ट्रेस्टिङ बनाउँछ, त्यसरी नाटक चाहिँ राम्रो हुन्छ, त्यो नाटक हो भनेर भन्नुहुन्छ। अनि उहाँ अझै भन्नुहुन्छ नाटकको सुरु चाहिँ काव्यबाट नै भएको, नाटकको सुरु चाहिँ कुनै पनि एउटा कविताहरू जस्तोबाट नै भएको भनेर चाहिँ रामलाल भन्नुहुन्छ। अब मैले तपाईँलाई अघि यो प्रश्न जस्तो पाराले राखेँ 3 नम्बरको, तपाईँले हेर्नुभयो भने आधुनिक नाटकको वसुधैव कुटुम्बको ऋचा सुनाउँछ भनेको के हो? आधुनिक नाटकले चाहिँ अहिले हामीलाई के भनेर सिकाउँछ भनेर मैले तपाईँलाई अघि पनि भने, आधुनिक नाटकले हामीलाई हाम्रो गाउँ समाज बस्तीमा के घटनाहरू भइरहेको छ भन्ने कुरा हामीलाई सचेत दिन्छ, हँसाउँछ, रुवाउँछ अनि होसियार पनि बनाउँछ। नाटक विषयमा टिएल्स र चार्ल्स ल्याम भन्ने दुईजना व्यक्ति छ, आफ्नो आफ्नो व्यक्ति। मैले तपाईँलाई अघि पनि भने विधानहरू उहाँहरूको आफ्नो आफ्नो भनाइ चाहिँ के छ। अब अङ्ग्रेजी विधान चार्ल्स ल्याम्बको भनाइ चाहिँ के छ भनेदेखिलाई नाटक चाहिँ साधारण बोलीचाली भाषामा हुनु पर्यो भनेर उहाँ भन्नुहुन्छ। तर अङ्ग्रेजी विधान एस एलियटले चाहिँ के भन्नुहुन्छ भने नाटक चाहिँ कविता वा काव्यको भाषामा हुनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। आफ्नो आफ्नो तर्कलाई राख्नुभएको छ। सो 5 नम्बरको प्रश्नलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नाटकको सफलता र असफलता चाहिँ कसरी हामी थाहा पाउन सक्छौँ भनेर चाहिँ विधानहरूको भनाइ के छ। सो अब मैले तपाईँलाई नाम भन्दिनँ, अघि मैले तपाईँलाई भनेको छु। एकजना व्यक्ति भन्नुहुन्छ कि नाटकको, एकजना व्यक्ति तपाईँ पढ्नुहोस् ल, यहाँनिर म तपाईँलाई देखाइबस्दिनँ, भनिबस्दिनँ। एकजना व्यक्ति भन्नुहुन्छ नाटक चाहिँ पढेर पनि हामी थाहा पाउन सक्छौँ कि नाटक चाहिँ सफल हुन्छ कि असफल हुन्छ। तर अरू विधानहरूको भनाइ के छ, नाटक चाहिँ केवल मञ्चमा हेरेर मात्रै हामीले सफल हुन्छ कि असफल हुन्छ भनेर हामी जोक गर्न सक्छौँ अथवा हामी भन्न सक्छौँ भनेर अरूहरूको भनाइ छ। सो तपाईँहरूले एकपल्ट आफै पनि पढ्नुहोस्, सजिलोसँग बुझ्नुहुन्छ। सो तपाईँले 6 नम्बरको प्रश्नलाई तपाईँले यहाँ हेर्नुभयो भने अब तपाईँले हेर्नुहोस्, नाटकको भेद र उपभेदहरू लेख भनेर तपाईँलाई प्रश्न पनि धेरैचोटि 5 मार्क्समा अथवा 3 मार्क्समा सोधिन्छ। सो यसमा तपाईँले हेर्नुभयो भनेदेखिलाई शैली वा आधारमा अङ्ग्रेजी साहित्यमा सुखन्त नाटक, दुखन्त नाटक र गीति नाटक गरेर जम्मा गरेर 3 भागहरू छ। सो 3 भागहरू छ। सो मैले तपाईँलाई अघि पनि एक्सप्लेन गरेँ, एउटा सुखन्त नाटक हो, एउटा दुखन्त नाटक हो। अब सुखन्त नाटकलाई संयोगन्त पनि भनिन्छ अनि दुखन्त नाटकलाई वियोगन्त पनि भनेर भनिन्छ। अब सुखन्त नाटक भनेको मैले तपाईँलाई अघि पनि भने, जसको अन्त चाहिँ सुखमा हुन्छ त्यसलाई सुखन्त नाटक भन्छ, जसको अन्त चाहिँ दुःखमा हुन्छ त्यसलाई दुखन्त नाटक भनिन्छ। अब सुखन्त नाटकभित्र कुन कुन भेदहरू पर्छ मैले तपाईँलाई अघि पनि पढेर सुनाएँ, यहाँ अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो आजको भिडियो हामीले धेरै नै लामो भयो, विशेष गरी तपाईँको पेजलाई फलो गर्न नबिर्सिनुहोस् होला। See you guys in my next video.